हाम्रो क्वेसन चाहिँ यो छ। अनि यो क्वेसनलाई कसरी सल्भ गर्ने, यो चाहिँ गामा फङ्सनको क्वेसन हो। यसलाई म एकचोटि लेख्छु यहाँ। यो सल्भ गर्नको लागि सुरुमा पुट गर्नुपर्छ। पुट x बराबर sin theta, यसको डेरिभेटिभ गर्छौँ, dx बराबर cos theta into d theta। अब यहाँ यो सबै गरेपछि अब लिमिट चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यदि कुनै पनि क्वेसनमा हामीले x को ठाउँमा अरू केही राख्छौँ, sin theta या cos theta, तब हामीले चाहिँ त्यहाँ लिमिट चेन्ज गर्नुपर्छ। When x बराबर x को ठाउँमा 0 राख्दा तलतिर, then theta बराबर कति हुन्छ? 0। When x बराबर 1 राख्दा, x को ठाउँमा 1 राख्दा साइनको भ्यालु चाहिँ 90 छ, 90 हामीले लेख्दैनौँ, पाई बाई 2 लेख्छौँ, पाई बाई 2। त्यसपछि यसमा पुट गर्छौँ 0 टु पाई बाई 2, x को ठाउँमा के sin theta, साइनको power 6 theta upon यसमा चाहिँ x को ठाउँमा sin theta, 1 minus square छ भने sin square theta into dx को ठाउँमा चेन्ज गर्नुपर्छ cos theta into d theta। त्यसपछि 0 टु पाई बाई 2 साइनको power 6 theta upon 1 minus sine square theta भनेको cos square theta, cos square theta into cos theta d theta। यो चाहिँ कहाँबाट आएको भने यहाँबाट sine square theta plus cos square theta बराबर 1, यहाँबाट यो फर्मुलाबाट आएको। त्यसपछि म यसलाई पछाडि लेख्छु। अनि फेरि यसपछि यो स्क्वायरले रुटलाई काट्छ, हुन्छ cos theta, cos theta into cos theta into d theta, cos theta cos theta कट्यो, बच्यो कि पाई बाई 2 0 साइनको power 6 theta into d theta। अब चाहिँ हाम्रो यहाँ फर्मुला लाग्छ, त्यो फर्मुला चाहिँ यो हो। यदि n को ठाउँमा चाहिँ 6 छ हाम्रो, त n बराबर 6 हुन्छ। अनि यो फर्मुला लाग्छ root pi gamma 1 plus n plus 1 by 2 upon 2 gamma n plus 1 by 2, 1 2 by 2। म एकचोटि यहाँ पनि फर्मुला म लेखिदिन्छु, लेख्छु म पहिला फर्मुला म लेख्छु यता 0 टु त्यसलाई यतापट्टि साइनको पावर एन थिटा बराबर root pi gamma n plus 1 by 2 upon 2 gamma n plus 2 by 2। हाम्रो एनको ठाउँमा के छ? एनको ठाउँमा छ यहाँ 6, तब एनको ठाउँमा सबै 6 राखिदिने, रुट पाई कलम चलेन यार, रुट पाई गामा दुईको ठाउँमा 6, 6 plus 1 by 2 upon 2 gamma एनको ठाउँमा 6 प्लस 2 बाई 2, यहाँ 7 बाई 2 हुन्छ, gamma 7 by 2 upon 2 gamma 6 2 8, 8, 8 divide by 4 भनेको 8 डिभाइड बाई 2 भनेको 4। अब यसमा चाहिँ फर्मुला हाम्रो यो लाग्छ, पहिला यसलाई हामीले यस्तो लेखौँ है, 7/2 छ भने यसलाई 5/2 प्लस 1 लेख्न मिल्छ। यसलाई सल्भ गऱ्यो भने 7/2 आउँछ। अनि यो लेख्न मिल्छ। हामीले यस्तो किन नगरेको भने हाम्रो एउटा फर्मुला छ एन प्लस 1 बराबर एन गामा एन। यो यहाँबाट एन निकाल्न, एनको ठाउँमा 5/2 छ यहाँ, अनि एन निकालेर यहाँ चाहिँ राख्नको लागि यो फर्मुलामा तब हामी लेख्छौँ यसलाई root pi gamma 5/2 plus 1 7/2 भनेको 5/2 plus 1 upon 2 gamma 3 plus 1 भनेको 4 हो। त्यसपछि रुट पाई, अब यो एन हो भने अगाडि एन आउँछ, फेरि पछाडि पनि एन आउँछ, मतलब कि 5/2 गामा अनि 5/2, फेरि 2 अगाडि एन गामा फेरि एन। अब यस्तै गर्दा गर्दै पुरै हुन्छ गामा 5/2। अब यो 5/2 भनेको के हो? 5/2 भनेको 3/2 प्लस 1 हो, अनि 3/2 भनेको 1/2 प्लस 1 हो। अब यसमा सबैमा हामीले फर्मुला लगायो भने यो अगाडि आउँछ 3/2, फेरि गामा 3/2 हुन्छ। अब यो भयो हाम्रो 3/2 को। अनि फेरि 1/2 जब बच्छ, त्यो 3/2 बच्छ, 3/2लाई पनि फेरि सल्भ गऱ्यो भने यस्तोमा आउँछ। अगाडि गर्दै जाउँ, बुझ्छौ। 5/2, अब 5/2लाई के मिल्छ? 3/2 plus 1 multiply 2 into 3 into gamma 2 plus 1। म यसलाई पछाडितिर एकचोटि म सार्छु यसलाई। यस्तो थियो। अनि फर्मुला हाम्रो के थियो? गामा एन प्लस 1 को फर्मुला के थियो? एन गामा एन, एन अगाडि आउँछ अनि फेरि गामा अनि फेरि एन, एनको ठाउँमा 3/2 छ, बस root pi 5/2 3/2 gamma 3/2। फेरि यहाँ पनि 2 इन्टु 3, एनको ठाउँमा के छ? 2, 2 अगाडि, फेरि गामा अनि फेरि एन, एनको ठाउँमा फेरि 2। फेरि यसलाई चेन्ज गऱ्यो भने म अब डाइरेक्ट लेख्छु, अब म बुझाउँदैन, डाइरेक्ट म लेख्छु 3/2 gamma 1/2 plus 1, 3/2 by टूको ठाउँमा 1/2 प्लस 1 लेख्न मिल्छ, 2 गामा 1 प्लस 1, एन अगाडि फेरि गामा अनि फेरि n, root pi 5/2 3/2 1/2 gamma 1/2 upon 2 into 3 into 2 into 1 into gamma 1। अब यहाँ चाहिँ गामा 1/2 भनेको 1/2 भनेको रुट पाई हो, यो फर्मुला एउटा। अनि गामा 1 भनेको पनि 1 हो, यो पनि फर्मुला हो। अब हामी सिधै यहाँ पुट गर्छौँ formula, root pi 5/2 3/2 1/2 root pi gamma 1/2 भनेको root pi 2 into 3 into 2 into 1 into gamma भनेको 1 1। हाम्रो क्यान्सल के के हुन्छ, एउटा यो हुन्छ, बच्यो root pi root pi pi 5 5, यो सबै मल्टिप्लाई गरेर तलै आउँछ 1 2 3 4 5 पाई बाई 32, यही हो पाई 5 बाई 32, मतलब कि 5 पाई बाई 32, यही हो हाम्रो एन्सर।